हेलो एभ्रिबडी, म एमके पंकज। आज म पहिलोचोटि तपाईहरुको लागि एमएस एक्सेल रिलेटेड एउटा भिडियो लिएर आएको छु। र तपाईहरुले घर बसी बसी आफ्नो दैनिक खर्च कसरी एक्सेलमा मेन्टेन गर्न सक्नुहुन्छ भन्ने तरिकाहरू म यस भिडियो मार्फत देखाउन गइरहेको छु। ल, सबैभन्दा पहिला एक्सेल खोल्नुहोस्। एक्सेल खोल्ने सर्टकट तरिका हो स्टार्ट बटन प्लस are थिच्नुहोस् र रन बक्समा गएर एक्सेल प्रेस गर्नुहोस्, यानि कि एक्सेल टाइप गर्नुहोस् र इन्टर बटन थिच्नुहोस्। एक्सेल खुलिसकेपछि अब के गर्ने त? म तपाईहरुलाई एउटा सपिङ बिलको फर्मेट बनाएर देखाउन गइरहेको छु। यानि कि सपिङ बिलमा तपाईले के के किन्नुभयो, कति खर्च गर्नुभयो, केमा कति डिस्काउन्ट पाउनुभयो र टोटल एमाउन्ट तपाईको कति खर्च भयो भन्ने म तरिकाहरू र कसरी यो बिल बनाउने तरिकाहरू देखाउन गइरहेको छु। सबभन्दा म पहिला एउटा सपिङ बिलको हेडलाइन दिन गइरहेको छु। यहाँनिर मैले एउटा सपिङ बिलको सरी एउटा म सपिङ मलको एउटा नाम दिएँ, जसको नाम हो सेन्ट्रल मल विराटनगर। र यसलाई म अलिकति एडिट गरिदिँदैछु, बोल्ड पनि गरिदिएँ। त्यस पछाडि अटो मर्ज यानि कि मर्ज एन्ड सेन्टर पनि गरिदिएँ। अलिकति यसको साइज इन्क्रिज गरिदिएँ। त्यस पछाडि कलर पनि चेन्ज गरिदिएँ फन्टको। त्यस पछाडि अलिक मुनि आएर एक स्टेप तल आएर यहाँनिर म बिल नम्बर हाल्दैछु, यानि कि बिल नम्बर पनि हाल्नुपर्छ। बिल नम्बर मानौँ 01। त्यस पछाडि बिल नम्बर भयो। त्यस पछाडि यहाँनिर म डेट पनि हाल्दैछु, कुन डेटमा सपिङ गर्नुभयो भनेर डेट हाल्दैछु। 2077 एकको महिना मानौँ 25 गते, सरी 25 गते। यसलाई पनि अलिकति म एडिट गरिदिँदैछु, बोल्ड, मर्ज एन्ड सेन्टर। अब एक स्टेप म तल आएर यहाँनिर म टाइटल दिँदैछु, यानि कि सब बिल भनेर एउटा टाइटल दिँदैछु। सब बिल भनेर एउटा टाइटल दिएँ र यसलाई पनि म मर्ज एन्ड सेन्टर गरिदिएँ, मर्ज एन्ड सेन्टर गरिदिएँ, सरी मर्ज एन्ड सेन्टर गरिदिएँ। त्यस पछाडि यसलाई पनि अलिकति म एडिट गर्दैछु, एडिट गरिदिएँ, अलिकति साइज बढाइदिँदैछु। अब म यहाँनिर बिलको फर्मेट बनाउँदैछु, जस्तै कि एक सिरियल नम्बर हाल्दैछु यहाँनिर एसएन, अर्कोमा पार्टिकुलर्स हाल्दैछु, पार्टिकुलर्स हाल्दैछु। पार्टिकुलर्स भनेको विवरण। त्यस पछाडि अर्को बक्समा क्वान्टिटी हाल्दैछु, त्यसै गरी अर्कोमा रेट, त्यसै गरी लास्टमा अमाउन्ट। यसलाई अलिकति एडजस्ट गरिदिँदैछु। त्यस पछाडि अलिकति यसलाई पनि एडिट गरिदिँदैछु। एडिट गरिदिएँ। एडिट गरिदिएँ। अब यहाँनिर आउनुहोस्, के के सपिङ गर्नुभयो त? जस्तै कि एक नम्बरमा तपाईँले के किन्नुभयो? मानौँ मोबाइल सेट किन्नुभयो। मोबाइल सेट क्वान्टिटी भनेको मात्रा कतिवटा किन्नुभयो? मानौँ दुईवटा किन्नुभयो है। त्यस पछाडि रेट कसरी किन्नुभयो? मानौँ 25,000 लियो एउटा सेटको है, 25,000 लियो एउटा सेटको। एमाउन्ट, अब अमाउन्टमा तपाईँले केही पनि हाल्नु पर्दैन, यसले एकैचोटि फर्मुला लाउनु पर्छ, एकैचोटि सबको अमाउन्ट निकालिदिन्छ यसले। त्यही भएर एमाउन्ट खाली छोडेर अर्को नम्बरमा आउनुहोस्, दुई नम्बरमा। दुई नम्बरमा तपाईँले मानौँ टिभी किन्नुभएछ, टिभी 1 पिस किन्नुभयो। रेट तपाईँले 65,000मा किन्नुभएछ, 65,000। यसलाई पनि अमाउन्ट खाली राख्नुहोस्। 3 नम्बरमा आएर के किन्नुभयो? वाच किन्नुभएछ है, वाच किन्नुभयो। कति पिस किन्नुभयो त? 2 पिस किन्नुभयो है। कसरी? 1500 गोटाले किन्नुभयो। अमाउन्ट खाली राखेर 4 नम्बरमा के किन्नुभयो भनेर क्लोथ्स किन्नुभयो, क्लोथ्स लुगा किन्नुभयो। कतिवटा? 5वटा लुगा किन्नुभयो। रेट भनेको यो 1000 रुपियाँ गोटा किन्नुभयो। एउटा लुगाको तपाईँलाई केही मानौँ एउटा भेस्ट प्यान्ट एउटा पर क्लोथ्सको तपाईँलाई 1000 रुपियाँ पर्यो, 1000 रुपियाँ। त्यस पछाडि 5 नम्बरमा तपाईँले मानौँ के किन्नुभयो? डेरी मिल्क किन्नुभयो है, डेरी मिल्क किन्नुभयो। अब डेरी मिल्क कतिवटा किन्नुभयो? 10वटा किन्नुभयो। कसरी? मानौँ सानो खालको किन्नुभयो, 40 रुपिस पर्यो, 40 रुपिस पर्यो। अब 40 रुपिस अमाउन्टमा आएर हाल्नु परेन, तपाईँलाई एउटा अझै एउटा लास्ट हालिदिँदैछु 6 नम्बर। 6 नम्बरमा मानौँ के गर्नुभयो तपाईँले? आउने बेलामा तपाईँले आइसक्रिम खानुभएछ, आइसक्रिम खानुभएछ। आइसक्रिम कति पिस खानुभयो? 4वटा खानुभयो, सबै फ्यामिलीको साथ 4वटा खानुभयो। कसरी खानुभयो आइसक्रिम? मानौँ सस्तैवाला खानुभयो, 60 रुपिस गोटाले खानुभयो है। ल, अब यहाँनिर अमाउन्ट निकाल्नु पर्ने हुन्छ तपाईँलाई, र अमाउन्ट निकाल्ने सजिलो तरिका छ, यानि कि अमाउन्टको फर्मुला हो क्वान्टिटी इन्टु रेट। अब यहाँनिर अमाउन्टको यहाँनिर सेलमा आएर इक्वल टु प्रेस गर्नुहोस्। इक्वल टु प्रेस गरिसकेपछि रेन्ज अफ क्वान्टिटीलाई सेलेक्ट गर्नुहोस्, यानि कि यो 2लाई फर्स्ट रेन्ज अफ क्वान्टिटीलाई सेलेक्ट गर्नुहोस्। अनि त्यस पछाडि इन्टुको साइन हाल्नुहोस्। इन्टुको साइन हालिसकेपछि यहाँनिर रेट सेलेक्ट गर्नुहोस्, यानि कि रेन्ज अफ रेट सेलेक्ट गर्नुहोस्, यो सेलेक्ट गर्नुहोस्। अनि त्यस पछाडि के पनि गर्नु पर्दैन, जस्ट प्रेस इन्टर गर्नुहोस्। इन्टर प्रेस गर्न बित्तिकै यहाँनिर अमाउन्ट निकालिदिन्छ। अमाउन्ट पनि आइसक्यो। अब यो त भयो तपाईँको एउटाको एमाउन्ट, मोबाइल सेटको अमाउन्ट भयो यति भयो। अब सबैलाई निकाल्नु पर्यो तपाईँलाई। सबैलाई निकाल्नको लागि तपाईँलाई पालपिलो तपाईँलाई निकाल्नु परेन, एकचोटि फर्मुला लगाइसकेपछि यसले अटोमेटिक सबलाई टोटल गरिदिन्छ। र टोटल गर्ने तरिका हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुनामा एउटा के भन्छ पोइन्ट जस्तो छ, एउटा पोइन्ट छ। पोइन्टमा यहाँनिर माउस ल्याउनुहोस् र लेफ्ट क्लिक प्रेस गरेर यहाँ टोटल भनेर कहाँसम्म छ, आइसक्रिम 6 नम्बरसम्म छ भने यहाँ तपाईँले 6 नम्बरसम्म लेफ्ट प्रेस गरेर तानिदिनुहोस्। यसरी तानिसकेपछि यहाँसम्म ल्याएर बस छोड्नुपर्छ तपाईलाई। ल, मैले यहाँ छोडिदिएँ। छोड्न बित्तिकै यहाँनिर सबको टोटल निकालिदियो। अब टोटल पनि सबको यसरी अमाउन्ट पनि सबको आइदियो, सबको अमाउन्ट पनि आइदियो। अब तपाईले निकाल्नुपर्ने के हुन्छ त, टोटल अमाउन्ट निकाल्नुपर्छ, यानि कि यो टोटल पार्टिकुलर्सको अमाउन्ट कति भयो अब त्यो निकाल्नुपर्ने हुन्छ। म यहाँनिर टोटल हाल्दैछु, मुनि टोटल हाल्दैछु। टोटल हालिसकेपछि यहाँनिर अब टोटल कसरी निकाल्ने हो त, टोटलको फर्मुला पनि छ र अर्को म सर्टकट तरिका यहाँनिर देखाउन गइरहेको छु। तपाईले के गर्नुपर्ने मात्रै हुन्छ भने यहाँनिर फर्स्ट रेन्ज टु यहाँनिर टोटल रेन्जसम्म तपाईलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँनिर सेलेक्ट गरिदिएँ। यहाँनिर जस्तै कि यहाँनिर फर्स्ट अमाउन्टको रेन्जदेखि लिएर यहाँ फर्स्ट अमाउन्टको रेन्जदेखि लिएर म टोटल रेन्जसम्म यहाँनिर सेलेक्ट गरिदिएँ। यहाँनिर मुनि टोटलसम्म मैले सेलेक्ट गरिदिएँ। सेलेक्ट गरिसकेपछि तपाईले केही पनि गर्नु पर्दैन। यहाँनिर तपाईले कुनामा आएर यहाँनिर देख्न सक्नुहुन्छ सम भनेर छ, यानि कि अटो सम, सम भनेको जोड्नु। यहाँनिर जस्ट मैले क्लिक गरिदिएँ। क्लिक गर्न बित्तिकै यहाँनिर टोटल एमाउन्ट एड गरेर ल्याइदियो। यो भयो तपाईको टोटल एमाउन्ट पनि ल्याइदियो। अब के गर्ने त, यतिसम्म मात्रै राख्ने कि अगाडि पनि केही गर्ने? मानौँ तपाईले डिस्काउन्ट पनि पाउनु भएछ। डिस्काउन्ट पाउनुभयो, कति डिस्काउन्ट पाउनुभयो? 10% तपाईले डिस्काउन्ट पाउनुभयो, 10% डिस्काउन्ट पाउनुभयो है, 10% डिस्काउन्ट पाउनुभयो। अब डिस्काउन्ट एमाउन्ट कसरी निकाल्ने? डिस्काउन्ट एमाउन्ट निकाल्न पनि सजिलो तरिका छ, सजिलो फर्मुला छ यसको। यहाँनिर इक्वल टु हाल्नुहोस्। इक्वल टु हालिसकेपछि यहाँनिर select range of total amount, यानि कि टोटल कति आएको छ त्यो सेलेक्ट गर्नुहोस् र इन्टुको साइन हाल्नुहोस्। इन्टुको साइन हालिसकेपछि तपाईले कति पर्सेन्ट छुट पाउनुभयो, डिस्काउन्ट पाउनुभयो, 10% पाउनुभयो भने यहाँनिर 10% हाल्नुहोस्। यहाँनिर पर्सेन्टेजको साइन पनि हाल्नुहोस्। पर्सेन्टेजको साइन हाल्नको लागि सिफ्टको साथ 5 प्रेस गर्नुहोस्, पर्सेन्टेजको साइन आउँछ। अनि त्यस पछाडि इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस गर्न बित्तिकै यहाँनिर डिस्काउन्ट एमाउन्ट पनि आइदियो। अब के गर्ने, यानि कि डिस्काउन्ट एमाउन्ट तपाईले त माइनस गर्नुपर्ने हुन्छ टोटल एमाउन्टबाट। अब नेट एमाउन्ट निकाल्नुपर्छ तपाईले। नेट एमाउन्ट, अब नेट एमाउन्टको फर्मुला के हो, नेट एमाउन्ट कसरी निकाल्ने, सजिलो छ। यहाँनिर इक्वल टु हाल्नुहोस्। इक्वल टु हालिसकेपछि select range of total amount, यानि कि टोटल एमाउन्ट कति छ त्यो सेलेक्ट गर्नुहोस् र यहाँनिर माइनसको साइन हाल्नुहोस्, किनभने डिस्काउन्ट भनेको त माइनस गर्नुपर्छ। त्यसैले माइनसको साइन हालिसकेपछि सेलेक्ट डिस्काउन्ट एमाउन्ट, यहाँनिर त्यस पछाडि डिस्काउन्ट एमाउन्ट सेलेक्ट गर्नुहोस्, यो डिस्काउन्ट एमाउन्ट सेलेक्ट गर्नुहोस्। अनि त्यस पछाडि just press enter. Enter press गर्न बित्तिकै यहाँनिर नेट एमाउन्ट पनि ल्याइदियो। अब के गर्ने, अब नेट एमाउन्ट पछि अब यहाँनिर तपाईले धेरैको सपिङ गर्नुभएछ, यानि कि धेरै गर्नुभएछ, तपाईलाई यहाँनिर भ्याट पनि लाग्छ। धेरैको 20,000 भन्दा माथिको यदि गयो भने भ्याट पनि तपाईले तिर्नुपर्ने हुन्छ। त्यसैले म यहाँनिर भ्याट एमाउन्ट पनि निकाल्न गइरहेको छु। अब भ्याट कसरी निकाल्ने त, भ्याट मानौँ तपाईलाई 13% लाग्यो, भ्याट 13% भ्याट लाग्यो। अब भ्याट निकाल्न पनि सजिलो छ। कसरी निकाल्ने त, जसरी तपाईले डिस्काउन्ट अमाउन्ट निकाल्नुभयो त्यसरी नै यहाँ भ्याट पनि निकाल्ने हो। यहाँ आउनुहोस्, इक्वल टु प्रेस गर्नुहोस्, त्यस पछाडि select range of net amount, यानि कि नेट एमाउन्ट कति आएको छ त्यो नेट एमाउन्ट सेलेक्ट गर्नुहोस् र इन्टुको साइन हाल्नुहोस्। इन्टुको साइन हालिसकेपछि कति पर्सेन्ट भ्याट लाग्छ तपाईलाई, 13% लाग्छ भने 13% यहाँनिर हाल्नुहोस् र पर्सेन्टको पनि साइन हाल्नुहोस् र इन्टर थिच्नुहोस्। इन्टर थिच्न बित्तिकै यहाँनिर भ्याट पनि ल्याइदियो।
अब भ्याट ल्याइसकेपछि एट लास्टमा तपाईलाई फाइनल टोटल एमाउन्ट निकाल्नुपर्ने हुन्छ, यानि कि फाइनल टोटल नेट एमाउन्ट निकाल्नुपर्छ। त्यो कसरी निकाल्ने त? यहाँनिर म टोटल नेट एमाउन्ट हाले र अब कसरी निकाल्ने, टोटल नेट एमाउन्ट कसरी निकाल्ने, यो पनि सजिलो छ। के गर्ने त? सबभन्दा पहिला इक्वल टु हाल्नु। इक्वल टु सबमा हाल्नै पर्छ, यो एक्सेलको रुल्स नै हो, फर्मुलाको रुल्स नै हो, इक्वल टु हाल्नै पर्छ। त्यसैले सुरुमा इक्वल टु हालेर अनि मात्रै फर्मुला लाउनुहोस्। इक्वल टु हाले, इक्वल टु हालिसकेपछि यहाँनिर म नेट एमाउन्टलाई सिलेक्ट गर्दैछु। नेट एमाउन्ट सिलेक्ट गर्नुहोस्। नेट एमाउन्ट सिलेक्ट गरिसकेपछि यसमा भ्याट एड गर्नुहोस्, किनभने भ्याट त प्लस गर्नुपर्छ, तपाईलाई तिर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर म प्लसको साइन हाल्दैछु र select range of VAT amount, यो भ्याट एमाउन्टलाई पनि सेलेक्ट गरेर म जस्ट यहाँनिर इन्टर प्रेस गरेँ। इन्टर प्रेस गर्न बित्तिकै यहाँनिर टोटल नेट एमाउन्ट पनि निकालिदियो। यो भयो तपाईको एउटा सब बिलको एउटा फर्मेट भयो। तपाईले घर बसी बसी कसरी आफ्नो दैनिक खर्च मेन्टेन गर्न सक्नुहुन्छ भन्ने यो एउटा सब बिलको एउटा ढाँचा भयो। यसरी नै तपाईहरू आफ्नो जस्तो सुकै पनि दैनिक खर्च यसरी मेन्टेन गरेर राख्न सक्नुहुन्छ। र आफ्टर अल गरिसकेपछि यसलाई सेभ गर्नुहोस्, यानि कि सेभ पनि गर्नुपर्छ। र सेभ गर्नुभन्दा अगाडि आफ्नो यो फाइलमा, डकुमेन्ट्समा तपाईहरूले पासवर्ड प्रोटेक्ट गरेर पनि राख्न सक्नुहुन्छ। त्यो कसरी राख्ने त? पासवर्ड प्रोटेक्ट गर्नुभयो भने तपाईको यो डकुमेन्ट कसैले पनि चलाउन सक्दैन। त्यो कसरी यसमा पासवर्ड प्रोटेक्ट गर्ने? यहाँनिर कुनामा तपाईले हेर्न सक्नुहुन्छ अफिस बटन भनेर छ, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर प्रिन्टको मुनि देख्न सक्नुहुन्छ, यहाँनिर प्रिपेयर भनेर छ, प्रिपेयरमा क्लिक गरेर यहाँनिर थर्ड नम्बरमा आउनुहोस्। थर्ड नम्बरमा इन्स्क्राइब डकुमेन्ट भनेर छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्न बित्तिकै यहाँनिर पासवर्ड माग्छ। यहाँनिर पासवर्डमा मानौँ तपाईले यहाँनिर 123 हाल्नुभयो एन्ड प्रेस ओके। ओके गरिसकेपछि फेरि यहाँनिर कन्फर्म पासवर्ड हाल्नुपर्छ, रि-इन्टर गर्नुपर्छ। जे पहिला हाल्नुभयो त्यही कन्फर्म गर्नुपर्छ। 123 123 हालिसकेपछि फेरि ओकेमा प्रेस गर्नुहोस्। ओकेमा प्रेस गर्न बित्तिकै यहाँनिर तपाईलाई यो डकुमेन्टमा पासवर्ड प्रोटेक्ट भइसक्यो। त्यस पछाडि अब सेभ गर्नुहोस्। सेभ गर्न सजिलो छ, यानि कि Ctrl+S press गर्नुहोस् अथवा अफिस बटनमा गएर यहाँनिर सेभ छ, सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गर्न बित्तिकै यहाँनिर तपाईलाई कहाँनिर सेभ गर्ने, के नामले सेभ गर्ने भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ, फाइल नेम लेख्नुपर्ने हुन्छ। फाइल नेममा गएर सब बिल हाल्नुहोस्, सब बिल हाल्नुहोस् र यहाँनिर जस्ट क्लिक अन सेभ गरिदिनुहोस्। सेभ भयो। अब यहाँनिर म तपाईहरुको लागि एउटा नोट छोड्न गइरहेको छु। त्यो नोटमा सबैको यहाँनिर फर्मुला छ, टोटलको फर्मुला छ, डिस्काउन्टको, नेट एमाउन्टको, भ्याटको र टोटल नेट एमाउन्टको फर्मुला छ। त्यो तपाईले यो भिडियोलाई पज गरेर तपाईले त्यो नोट आफ्नो नोटबुकमा नोट गरेर राख्न सक्नुहुन्छ। यहाँनिर म एउटा नोट छोडिदिँदैछु। यहाँनिर नोट छोडिदिँदैछु म, नोट छोडिदिँदैछु। ल, फाइनली भिडियो कम्प्लिट भयो। र त्यसै गरी यदि कुनै ठाउँमा यदि बुझेको छैन भने तपाईहरूले कमेन्ट्स गरेर सोध्न सक्नुहुन्छ र नेक्स्ट भिडियोमा म अझै भिडियो लिएर आउनेछु। र तपाईहरूलाई कस्तो टाइपको भिडियो चाहियो कमेन्ट्समा तपाईहरूले भन्न सक्नुहुन्छ। म त्यही अनुसार म तपाईहरूको लागि भिडियो लिएर आउनेछु।
र तपाईहरूले लाइक्स, कमेन्ट्स एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।